मुलुक वास्तवमा तेस्रो विश्वको मुलुक हो। धेरै हिसाबले शासकहरूले जनताबाट फाइदा उठाउने, जनताको चेतना नउठोस्, जनता अशिक्षित रहिरहन्, जानकारीविहीन रहिरहन् र त्यसको बीचबाट फाइदा उठाएर एउटा अन्धकारको फाइदा उठाएर अगाडि बढ्ने परम्परामा हामीले ठुलो आन्दोलन गर्यौं। मुलुकमा राजनीतिक अस्थिरतालाई समाप्त गर्ने, राजनीतिक स्थिरतातर्फ अगाडि बढ्ने, मूल रूपमा भन्दा जनतालाई राजनीतिक रूपमा सम्पन्न, अधिकार सम्पन्न बनाउने एउटा अभियानमा हामी अगाडि बढ्यौं। आज सफलतामा हामी उभिएका छौं। यो सफलतालाई अझै पर लैजान, यसलाई संस्थापन गर्न, यसका उपलब्धिहरूलाई जनताका बीचमा लैजान, मुलुकलाई समृद्ध पार्न हाम्रा बीचमा धेरै चुनौतीहरू छन्, हाम्रा महत्त्वपूर्ण कर्तव्यहरू पनि छन्। हामीले त्यो हिसाबले अगाडि बढ्नुपर्नेछ। यो सिङ्गो अभियानमा मिडियाहरूको ठुलो हात छ र बुटोलमा, रूपन्देहीमा, लुम्बिनी अञ्चलमा पछिल्तिर कुरा गर्ने हो भने लुम्बिनी टेलिभिजनको यसको स्थापना कालदेखि साथीहरूले जसरी महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, यो टेलिभिजन स्थापना नहुँदै इमोटको नाउँमा 2 घण्टा कार्यक्रम सञ्चालन गरेर हाम्रो सिद्धिजी त्यसको संस्थापक हुनुहुन्थ्यो। साथीहरूले जुन पहलका साथ यसलाई अगाडि बढाउनु भएको थियो त्यसको फलस्वरूप आज यो यहाँ आएको छ र विगतका प्रजातान्त्रिक आन्दोलनमा, राजनीतिक आन्दोलनमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र अझै पनि राजनीतिक हिसाबले कतिपय ठाउँमा अन्यलता सृजना गर्ने कतिपय मिडियाहरूको रोल रहिरहँदा यो लुम्बिनी टेलिभिजनले त्यो कुरालाई काट्ने, चिर्ने र अगाडि बढ्ने सन्दर्भ, त्यो भूमिका पनि हामीले देखेका छौँ। यस मानेमा यसको महत्त्वपूर्ण यो रोलका लागि, यो भूमिकाका लागि म आभार प्रकट गर्न चाहन्छु, यसको प्रशंसा गर्न चाहन्छु। वास्तवमा यहाँ एकजना पूर्ववक्ता मित्रले भन्नुभयो, मान्छेले आफ्ना आँखाले मात्रै देख्छ, एक ठाउँमा देख्छ, आफ्ना निजी कानले मात्रै सुन्छ। तर वास्तवमा सबैले देख्ने र सुन्ने गरी मिडियाहरू जसरी अगाडि आउनुपर्छ त्यसरी नै आउनुपर्छ। वास्तविकतालाई ठिक ठाउँमा उजागर गर्न मिडियाको महत्त्वपूर्ण भूमिका हुन्छ। अझै राष्ट्रियताको मामिलामा हामी जुन धर्मको अवस्थामा छौँ, हामीलाई धर्म लाउन खोजिएको छ, दोधारमा पार्न खोजिएको छ, अस्थिरता हाम्रा बीचमा पैदा गर्न खोजिएको छ, हाम्रो जनमतलाई अन्यथा हिसाबले व्याख्या गर्न खोजिएको छ। त्यो कुरा प्रष्ट हुने गरी अझै हाम्रो राज्य व्यवस्थालाई विभिन्न हिसाबले राजनीतिक विचारधारा एकीकृत हुँदाखेरि तिनको बारेमा विभिन्न हिसाबले अधिनायकवाद लगायतका विभिन्न गलत प्रचार गर्ने जुन सन्दर्भहरू छन्, यो विषयमा आजसम्म हामीले गरेका लडाईँ, हामीले प्राप्त गरेका उपलब्धिहरू के यो मुलुक अब प्रजातन्त्र बिना बाँच्न सक्दैन, यो मुलुकमा प्रजातन्त्र, आवधिक निर्वाचन, कानुनी राज्य र कानुन बिना अरू केही हुन सक्दैन। संविधानमा उल्लेख भए अनुसार कानुन निर्माण गर्ने र जनतालाई सर्वोपरि राखेर यसको सार्वभौमिकतालाई शिरमा राखेर अगाडि बढ्ने कुरामा कसैले पनि अन्यथा गर्न सक्दैन भन्ने अहिलेको निर्विकल्प यो परिवेशमा हामी आइरहेको सन्दर्भमा कतिपय मिडियाहरूले अनर्गल प्रचार गर्ने, कतिपय राजनीतिक पार्टीहरूका अन्यथा सोचलाई बढ्ता ठाउँ दिने यो जुन सन्दर्भ छ, यसलाई हामी विशेष हिसाबले महत्त्व दिएर अगाडि बढ्नुपर्छ भन्ने मिडिया कर्मीहरूलाई म आग्रह गर्न चाहन्छु। कमजोरी गर्ने जोसुकैलाई पनि उसका कमजोरीहरू उजागर गर्ने तर्फ हामी अगाडि बढ्नुपर्छ। यही आग्रह यहाँहरूका बीचमा म राख्न चाहन्छु। जस्तै अहिले निर्वाचन भइसकेपछि एक खालको संविधानमा हाम्रो अनुभवको कमीले जुन व्याख्या अथवा त्यसमा किटानी गर्न छोडिएको छ अथवा हामी चुकेका छौँ, भविष्यमा हामीले त्यसलाई बनाउन खोज्दैछौँ, अनुभवको आधारमा हामीले त्यसलाई परिमार्जन गर्ने हो। अहिले संसदको प्रतिनिधि सभाको चुनाव भइसकेपछि अन्यथा अर्थ लगाएर राष्ट्रिय सभाको अड्चन लगाउने, र त्यसको निर्वाचन नभइकन हुँदैन भन्ने, सरकारमा टिकिराख्ने र सरकार छोड्न नचाहने अनि एक खालको घृष्टा प्रदर्शन गर्ने जुन प्रवृत्ति देखिएको छ, यो वास्तवमा प्रजातान्त्रिक मूल्य मान्यतासित मेल खाने कुरा होइन। जनताले म्यान्डेट दिइसकेपछि त्यसबाट आफ्नो जिम्मेवारी मुक्त भएर जनताले म्यान्डेट दिएको ठाउँमा त्यो शक्तिलाई, त्यो व्यक्तिलाई, त्यो समूहलाई सत्ता सुम्पने बाहेक अरू केही हुन सक्दैन। यदि भन्ने हो भने यही प्रवृत्ति गलत प्रवृत्ति नै अधिनायकवादी प्रवृत्ति हो। त्यस्तो वास्तवमा गर्नु हुँदैन। प्रजातन्त्र कुनै पनि राजनीतिक शक्तिको ठेक्का होइन, कसैको निजी विचार होइन। अब यो मुलुकको विचार हो, नेपाली जनताको विचार हो, हामीले अङ्गीकार गरेको बाटो हो। तसर्थ यो कुरातर्फ पनि मिडियाहरूले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र जहाँसम्म अब यो लुम्बिनी टेलिभिजनको सन्दर्भ छ, साथीहरूले कुरा राख्नुभयो। अब यसको भवन निर्माण गर्ने, यसका आगामी चुनौतीहरूलाई साथ दिने कुरा स्थानीय सरकारबाट, प्रादेशिक सरकारबाट, सङ्घीय सरकारबाट महत्त्वपूर्ण भूमिका हुनुपर्छ। वास्तवमा केन्द्रमा उसका आफूले सञ्चालन गरेका मिडिया हाउस भए पनि अब प्रदेशमा र स्थानीय तहमा मिडियाहरू ती सरकारहरूको तहमा सञ्चालन हुने कुरा अब चाहिँ निश्चित रूपमा हामीले त्यो बाटो अङ्गीकार गर्नुपर्छ। त्यसलाई त्यो भूमिका निर्वाह गर्न सायद मलाई लाग्छ यी सामुदायिक संस्थाहरूले जो बिना स्वार्थ अगाडि बढेका छन् त्यसको फाइदा निजी रूपमा कसैले पनि नलिने गरी साथीहरूले जसरी निस्वार्थ रूपमा यसमा लगानी गर्नुभएको छ, अब सरकारले, प्रादेशिक सरकारले, स्थानीय सरकारले, सङ्घीय सरकारले साथ दिनुपर्छ। र जहाँसम्म जग्गाको किचलोको सन्दर्भ छ, आगामी दिनमा निश्चित रूपमा हामी सबै मिलेर यसको भवन निर्माण गर्ने जग्गा उपलब्ध गराउने, यसलाई थप प्रविधियुक्त बनाउने र आम जनताका बीचमा सहज रूपमा यसको पहुँच पुर्याउने कुरामा हामी सबै लाग्नुपर्छ भनेर म आफू पनि यसमा प्रतिबद्ध छु। यही प्रतिबद्धता यहाँहरूका बीचमा जाहेर गरेर यो लुम्बिनी टेलिभिजनले जसरी निष्पक्ष रूपमा आगामी दिनमा, विगतमा चाहिँ काम गर्यो, आगामी दिनमा पनि त्यही रूपमा काम गर्नेछ र मिडिया क्षेत्रमा यसले अगुवाई गर्नेछ, नेतृत्व गर्नेछ। यो शुभकामना यो 15औं साधारण सभा मार्फत यहाँहरूका बीचमा राखेर यसका सञ्चालकहरूले जसरी अहोरात्र खटेर निस्वार्थ रूपमा काममा लाग्नु भएको छ, विगतदेखि यसका सञ्चालन गर्ने साथीहरू विष्णुपन्थी निवर्तमान हुनुहुन्छ, त्यसै गरी संस्थापक अध्यक्ष लगायतका साथीहरू, यसको सम्पूर्ण कार्य समिति सबै बधाईका पात्र हुनुहुन्छ। तपाईहरूको लगानी र मेहनतका कारणले यसको दिन दुगुना रात चौगुना प्रगति हुनेछ। यही कामना गरेर मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।